नमो नमः। के तपाईँ घरमै बसेर संस्कृत भाषा सिक्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोले पक्कै पनि हजुरहरूलाई मद्दत गर्नेछ, किनभने हामीले यही मिति मङ्सिर 21 गतेबाट संस्कृत भाषा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएका छौँ र यो संस्कृत भाषा प्रशिक्षण कार्यक्रम हाम्रो एक महिनाको हुनेछ र हामीले एक महिनाभित्रमा के के अध्ययन गर्नेछौँ त्यो मैले बताउन लागिरहेको छु। सर्वप्रथम हामीले एक महिनाभित्रमा सबैभन्दा पहिला हामीले संस्कृत भाषाको वर्णमालाको ज्ञान गर्नेछौँ। संस्कृत भाषामा के कति वर्णहरू रहेका छन्, संयुक्त वर्ण, स्वर वर्ण, व्यञ्जन वर्ण के कति रहेका छन्, त्यो विषयको हामीले सबैभन्दा पहिला अध्ययन गर्नेछौँ। र वर्णलाई चिनिसकेपछि वर्णको उच्चारण कसरी गर्नुपर्ने रहेछ, वर्णलाई कसरी लेख्नुपर्ने रहेछ, त्यसको हामीले अध्ययन गर्नेछौँ। र वर्णलाई चिनिसकेपछि, वर्णलाई बुझिसकेपछि भने हामीले संस्कृत भाषाका श्लोकहरू कसरी उच्चारण गर्नुपर्ने रहेछ, संस्कृत भाषामा लेखिएका श्लोकहरूलाई हामीले उच्चारण गर्न, बोल्न, लयसँग मिलाएर कसरी भन्न सक्छौँ, त्यसको सँगसँगै त्यो पनि हामीले अध्ययन गर्नेछौँ। यति दुई कुराको अध्ययनपछि भने हामी बल्ल संस्कृत भाषाको अध्ययनमा जान्छौँ। यही वर्णमाला र यो संस्कृतको श्लोक पढ्न हामीलाई धेरै लागे, जम्मा 3 दिन मात्र लाग्नेछ। हजुरहरूले एक दिनमा वर्णमालालाई चिन्नुहुन्छ अनि 2 दिनमा हजुरहरूले संस्कृत भाषाका श्लोकहरू, जुन कुनै श्लोकहरूलाई पनि सजिलैसँग उच्चारण गर्न सक्नुहुनेछ। त्यस पछाडि भने हामीले वर्णमाला भनेको के रहेछ, वर्णमाला अन्तर्गतका वर्णहरूको उच्चारण गर्ने, वर्णबाट कसरी अक्षरहरू बन्छन्, वर्णहरू कसरी बन्ने रहेछन्, अनि साथसाथै विभक्ति भनेको के रहेछ, लिङ्ग भनेको के रहेछ, पुंलिङ्गी, स्त्रीलिङ्गी, नपुंसकलिङ्गी शब्दहरूलाई हामीले चिन्ने प्रयास गर्नेछौँ। विभक्तिको परिचयलाई हामीले बुझ्नेछौँ। विभक्ति बिना वाक्यहरू कसरी बन्न सक्दैनन्, विभक्तिले वाक्यमा कस्तो काम गरेको छ त्यसको अध्ययन गर्नेछौँ। प्रथमा विभक्ति, द्वितीया विभक्ति, तृतीया विभक्तिको अभ्यास हामीले गर्नेछौँ। लगायत सम्बोधनसम्म हामीले त्यसको अध्ययन गर्नेछौँ। अनि वचन कति हुने रहेछन्, अनि क्रियापदहरू कसरी बन्ने रहेछन्, भूतकालको क्रियापदको वाक्य कसरी बनाउने, भूतकालका क्रियापदहरू कसरी बनाउनु पर्ने रहेछ, धातु भनेको के रहेछ, वर्तमानकाल, भूतकाल, भविष्यतकाल, इच्छार्थक, आज्ञार्थक, सम्भावनार्थक, अनि वाच्य परिवर्तन, सत्री, सानज, कत, कतवतु, कत्वा, तुमुनको अध्ययन हामीले यो एक महिना संस्कृत प्रशिक्षणमा अध्ययन गर्नेछौँ। यदि केही कुरा बुझ्नुभएको छैन भने हजुरहरूले मलाई सम्पर्क गरेर पनि त्यो विषयमा जानकारी लिन सक्नुहुनेछ। यदि हजुरहरू संस्कृत भाषा सिक्न चाहनुहुन्छ, संस्कृत भाषा बुझ्न चाहनुहुन्छ र संस्कृत भाषा खर्र बोल्न चाहनुहुन्छ भने हजुरहरूले 9845235126 र 9811243413 यो दुईवटा नम्बरमा सम्पर्क गरेर भने हजुरहरूले हामीलाई सोध्न सक्नुहुनेछ। र यही मिति 2081 साल मङ्सिर 21 गतेबाट बेलुकाको 8:30 देखि 9:30 बजेसम्म हाम्रो दैनिक 1 घन्टाको कक्षा सञ्चालन हुनेछ। त्यसमा जोडिनुहोला, संस्कृत भाषाको प्रचार प्रसार गर्नुहोला, संस्कृत बोल्नुहोला। जयतु संस्कृतम। नमो नमः।